ॐ कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। नमस्कार, जय शम्भो, राधे राधे। सदा चाहिँ यहाँहरूको समक्षमा फेरि नयाँ विषयवस्तुका साथ उपस्थित भइसकेको छु। आजको विषयवस्तु रहेको छ एकादशी महात्म्य। आज चाहिँ हुनुभएको छ भिमा एकादशी अर्थात् जया एकादशी। आजको दिनमा चाहिँ हजुरहरूले व्रत उपवास गरेमा चाहिँ हजुरको स्वास्थ्यदेखि लगेर आर्थिक उन्नति हुनेछ भने सम्पूर्ण मनोकामनाहरू पूर्ण हुनेछन्। एकादशीको व्रत गर्नाले मात्रै हजुरको चाहिँ सबै ठाउँमा जय हुनेछ, राम्रो हुनेछ र हजुरले कुनै पनि काममा हिँडेको बेलामा पछि हट्नुपर्ने छैन। यहाँहरूका कुल पितृदेवहरूले पनि यहाँहरूलाई सधैँ कल्याण गर्नेछन्। हजुरको कुल पितृ नाग ऐन भएर सम्पूर्ण देवी देवताहरूले कृपा गरून् भन्दै आजको यस भिमा एकादशी व्रत कथाको प्रारम्भ गर्नुभन्दा पहिला हजुरले च्यानलमा सदस्यता लिनुभएको छैन भनेपछि सब्सक्राइब गरेर सदस्यता लगेर भिडियोलाई लाइक कमेन्ट गरेर अघि बढौँ है त। हातमा फुल समातेर नमस्कार गर्नुहोला पुष्पाञ्जलीको लागि। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगाम्। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करा प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहां। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिवृद्धानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। उक्त पुष्पाञ्जली पुस्तकमा अर्पण गरेर कथा श्रवणको लागि एकचित्त भएर ओम नमो भगवते वासुदेवाय नमः भनेर जाप गर्नुहोला। यसले चाहिँ हजुरलाई मनमा आनन्द भने अवश्य दिनेछ, साथै एकदमै राम्रो हुनेछ। अथ माघ शुक्ल एकादशी व्रत कथा। ओम सुरु गरौँ। अब आज माघ शुक्ल एकादशीको व्रत कहिन्छ। युधिष्ठिरले भने, हे आदिदेव, हे जगतका पति, हे कृष्ण, तपाईले बहुतै राम्रो उपदेश दिइबक्सियो। सो जस पसिनाबाट पनि उब्जने ती। हे आदिदेव, जगतका स्वामी, अब आज माघ शुक्ल एकादशीको व्रत कथा कहिन्छ, ध्यानपूर्वक सुन्नुहोस्। युधिष्ठिरले भने, हे आदिदेव, हे जगतका पति, हे श्रीकृष्ण, तपाईले बहुतै राम्रो उपदेश दिइबक्सियो। सोजेस पसिनाबाट उब्जने, अन्डाबाट जन्मने, उद्भिज उम्रने र जरायुज जल सालजबाट जन्मिने गरी चार प्रकारका प्राणीहरू छन्। ती चारै प्रकारका प्राणीहरूको उत्पन्न गर्ने नगर्ने, पाल्ने नास्ने तपाई नै हुनुहुन्छ। माघ कृष्ण पक्षमा चाहिँ पर्ने षट्तिला एकादशीको व्रतबारे बताइबक्स्यो। अब माघ शुक्लमा जो एकादशी हुन्छ कृपा गरेर त्यसको बारेमा पनि कहिबक्सियोस्। त्यस एकादशीको नाम के हो? त्यो एकादशीको के विधि हो? त्यस एकादशीमा कुन देवताको पूजा गर्नुपर्दछ? तब श्रीकृष्णले भन्नुभयो, हे राजेन्द्र, माघको शुक्ल पक्षमा जुन एकादशी हुन्छ त्यो जया भन्ने नामले विख्यात छ र सारा पाप हरण गर्ने श्रेष्ठ छ। यसका बारेमा म कहन्छु, सुन। त्यो जया अत्यन्त पवित्र र सारा पापलाई नाश गर्नेवाली र यसको व्रत गर्नेलाई पिशाच हुनुपर्ने पनि भय पिशाचत्वबाट छुटाउनेवाला छ, अर्थात् त्यसको व्रत गर्ने मनुष्य प्रेत हुँदैन। यो भन्दा अर्को सारा पाप गर्ने र मरेपछि पनि मोक्ष दिलाउने कुनै एकादशी छैन। हे राजन युधिष्ठिर, यसै कारणले यो एकादशीको व्रत प्रयत्नपूर्वक पनि गर्नुपर्दछ। हे राजा शार्दूल, राजाहरूमा सिंह जस्ता युधिष्ठिर, यो कल्याणकारी पौराणिक कथा सुन। यस एकादशीको महिमा मैले पद्म पुराणमा बेली विस्तार लगाएर बताएको छु। कुनै समयमा स्वर्गलोकमा इन्द्र राज्य गर्दथे। देवताहरू त्यस मनोरम अति सुन्दर स्वर्गमा सुखपूर्वक रहन्थे। त्यस स्वर्गमा चाहिँ देवताहरू अमृत पिएर मस्त थिए। अप्सराहरूका समूहले गहिरहन्थे। त्यहाँ पारिजातले शोभायमान नन्दन नामको एउटा बगैँचा थियो, जहाँ अप्सराका सारा देवताहरू विहार गर्दथे र विहार गर्थे र गराउँथे। हे राजन युधिष्ठिर, यस्ता एक दिनमा इन्द्र आफ्नो इच्छापूर्वक विहार गरिरहेको बेलामा हर्षपूर्वक उनले 50 करोड नायिका अप्सराहरूलाई नचाए। यसै गरेर त्यस नाचमा चाहिँ गन्धर्व नाना गाउँथे, गाना गाउँथे। त्यस नाच गानामा चाहिँ गन्धर्व पुष्पदन्तक चित्रसेन अनि त्यहाँ नै चित्रसेनका छोराहरू, त्यस्तै मालिनी नामकी चित्रसेनकी पत्नी थिए। मालिनीबाटै पैदा भएका पुरुषवान नाम गरेका पुष्पदन्तको माल्यवान नाम गरेको छोरो पनि थियो। पुष्पवान गन्धर्वकी पुष्पवती नामकी छोरी माल्यवानमा अत्यन्त मोहित भएर माल्यवानका कामका तीखा बाणले पुष्पवती घोचिएकी भई अनि त्यसका आश्रयपूर्वक कटाक्षले मूल्यवान पनि वशीभूत भयो, माल्यवान पनि वशीभूत भयो। हे राजन, रूप र सुन्दरताले सम्पन्न भएकी उस नारीको रूपबारे सुन। त्यसका बाहुहरू मानौ कामदेवले अङ्गालो मार्न नै बनाएका जस्ता थिए। त्यस मुख निष्कल पूर्णचन्द्र जस्तै थियो। त्यसका दुवै आँखा कान छोइलान जस्ता लाम्चा थिए। यसै गरेर हे राजन, उसका दुवै कान कुण्डलुले सुशोभित थिए, दिव्य राम्रो गहनाहरूले शोभित भएकी। यसै गरेर घाँटीमा शङ्खको समान सारा सारा उठेका दुवै स्तन भएकी। यसै गरेर कम्बर अत्यन्त पातलो पातलो मुठी मात्राको थियो। त्यसको स्तम्भन ठुला ठुला थिए र त्यसका नितम्ब ठुला ठुला थिए र जाँघ पनि मोटा मोटा थिए। उसका दुवै पैताला रातो कमल पुष्पको पत्र जस्ता शोभायमान थिए। त्यस्ती पुष्पवतीलाई देखेर माल्यवान पनि अत्यन्त मोहित हुँदो भयो। इन्द्रलाई प्रसन्न पार्न नाच्नका लागि ती दुवै आएर अप्सराहरूका साथैमा त्यहाँ तब तिमी दुवै गाउन थाले। कामदेवको बाणले वशीभूत भएका ती दुवैले परस्परमा आँखा गाडेर हेर्दा चित्त झुम्र भएकाले शुद्ध गीत गाउन सकेनन् र त्यसै गरेर ताल चुके। अनि त्यहाँ इन्द्रले ती दुवैको मन मिलेको जानेर तालकाल कियामानको लोभ भएकाले गीतको ध्वनि बिग्रिएको जानेर तब इन्द्रले आफ्नो अपमान ठानेर तिनका उप क्रोधित भई ती दुवैलाई यस्तो श्राप दिए।
दिँदै यो कुरा भने, पापमा रक्त भएको हे मूर्ख हो, मेरो आज्ञा भङ्ग गर्ने तिमी दुवैलाई धिक्कार छ। दम्पतिको रूपमा तिमी दुवै पिशाच हौ र मृत्यु लोकमा गएर आफ्ना पाप कर्मको फल भोग गर। यस्ता प्रकारले इन्द्रले सरापिदिएका ती दुवै दुखित मनका खिन्न भएर इन्द्रका श्रापले लट्ठिएका ती दुवै अनि हिमालय पर्वतमा गएर ती दुवै पिशाच नामक प्राप्त भएका छँदा कठिन दुःख पाएर मन पिरिएका ती दुवैले त्यहाँ ठूलो दुःख पाए। श्रापले लट्ठिएका ती दुवैले गन्ध र स्पर्श पनि जानिँदैनथे। प्राणै लेलाई जस्तो छटपटीले छटपटिएका ती दुवैले आफ्ना त्यस कर्मले पीडित भएका छँदा अर्थात् अति दुःख पाएका छँदा निन्द्राको सुख पनि पाएनन् अर्थात् निदाउन पनि सकेनन्। तब त्यहाँ परस्पर कुराकानी गर्दै पहाडका खोल्सा खोल्सीहरूमा भट्किन थाले। त्यहाँ ती दुवै बिचरा तुषाराको प्रभावले उत्पन्न भएका जो जाडोले कठ्याङ्ग्रिए र शरीरभर काँडा उम्रिएका ती दुवैले दाँत किटकिटाउँदै थुचुक्क बसेर जोडले धुरु धुरु थुरथुर काँपिरहे। पिशाचले त्यो पिशाचिनी आफ्नी स्त्रीलाई भन्न थाल्यो, त्यो अत्यन्त दुःखदायक कुन पाप हामी दुवैले गरेका थियौँ जुन आफ्ना दुष्कृत कर्मले पिशाच हुनु पर्यो। यो निन्दित पिशाचपनलाई म घोर नरक मान्दछु। त्यसकारण कस्तै परे पनि यस्तो पाप कसैलाई नलागोस्। यस्तो प्रकारका चिन्ता गर्दा ती त्यहाँ दुःखले दुब्लाउँदै रहिरहेका थिए। यस्तैमा दैव संयोगले ती दुवैको सामु माघ शुक्ल एकादशी आयो। जया भन्ने नामले विख्यात प्रसिद्ध अनि तिथिहरूमा पनि उत्तम तिथि यो हो। यो तिथि प्राप्त भएको त्यस दिन ती दुवैले भोक भोकै रहे। हे नृपति, हे राजन, त्यस दिन ती दुवैले त्यहाँ पानीसम्म पनि नपिकन रहेका थिए। न त त्यस दिन तिनीहरूले कुनै प्राणीगण नै मारे, न त फलफुल सागपात नै खाए। त्यस दिन ती दुवै जहाँ पिपलका रुखमुनि दुःखपूर्वक पल्टेका थिए, हे राजन, ती दुवै त्यहाँ त्यसै गरी रहिरहेका रह्यौँ। सूर्य अस्ताए। जाडोले थुरथुर पार्ने अघोर दुःखदायी रात पर्यो। तब त्यहाँ ती दुवै जाठोले कठ्याङ्ग्रिएर थुरथुर काँप्दै ती दुवै परस्परमा शरीरले पनि दुवै हातको अङ्गालोले पनि च्याप्पै टाँसिएरै रहे। न त निदाउन सके, न मजा नै लिन सके, न त ती दुवैले सुख कुन चराको नाम हो जान्नै सके। सुख कुन चराको नाम नै हो जान्न सके। हे राजशार्दूल, यस्ता प्रकारले ती दुवै नै इन्द्रका श्रापले अत्यन्त पीडित भएका थिए। त्यस्तै प्रकारले दुखित ती दुवैको तब त्यो रात दुःख दुखैमा बित्यो। हे राजन, जयाको व्रत गर्ने र रातभरि जाग्राम पर्ने ती दुवैको त्यस व्रतका प्रभावले जस्तो भएको थियो त्यो त्यस्तै सुन। हे राजन, ती दुईले गरेको जयाको व्रत र विष्णु भगवानको प्रतापले भोलिपल्ट द्वादशीको दिन लागेपछि ती दुवै पिशाचत्वको छुट्यो। अनि ती पुष्पवती र माल्यवान दुवै आफ्नो पहिलेकै जस्ता रूपमा पहिलेकै जस्तै माया प्रीति भएका र पहिलेको जस्तै गहना गुरियाले झरी झुट्ट भएका थिए। यसै गरी अनि झरीझुट्ट भएका थिए। अनि ती दुवै विमानमा चढेका अप्सराहरूका समूहले सेविएका त्यस्तै तुम्बुरु आदि गरिएका गन्धर्वहरूले स्तुति गाइरहेका भएर पहिलेको जस्तै हावभाव कटाक्षले सहित भए सदी सही भई मन पराउने सुन्दर स्वर्गमा गएर इन्द्रको अगाडि गएर खुसी हुँदै प्रणाम गरे।
यानि ढोगे। त्यस्ता प्रकारका ती दुवैलाई देखेर इन्द्र महाराज आश्चर्यचकित हुँदै बोले। इन्द्रले भने, कुन पुण्यको प्रभावले तिमीहरूको पिशाचत्व हट्यो त्यो कुरा बताओ। मेरो श्रापको वशमा परेका अर्थात् मेरो श्राप भोगिरहेका तिमीहरूलाई कुन देवताले छुटायो? माल्यवानले भन्यो, जया एकादशीको व्रतको प्रभावले तथा वासुदेवको कृपाले र यी दुवैमा गरिएको भक्तिको प्रभावले हाम्रो पिशाचत्व छुट्यो। हे स्वामिन, यो कुरा सत्य हो। त्यस माल्यवानको यस्तो कुरा सुनेर तब इन्द्रले प्रत्युत्तरमा भने, इन्द्रले भने, एकादशीको व्रत गर्ने र विष्णुको भक्तिमा लागि परेका तिमी दुवै पवित्र भयौ र अरूलाई पनि पवित्र पार्ने तिमीहरू मेरो पनि पूजनीय बन्यौ। जो यो हरिको भक्ति गर्दछ त्यस्तै प्रकारले जो शिवजीको भक्तिमा रमाउँछ ती मनुष्यका वा कोही कोहीको पनि तथा हाम्रा पनि पूज्य बन्ध ढोगिने हुन्छन्, यसमा कुनै संशय छैन। त्यसकारण हे माल्यवान, अब तिमी तिम्रो पुष्पवतीका साथ स्वर्गमा आनन्दपूर्वक विहार गर। हे राजन युधिष्ठिर, त्यसै कारणले यो एकादशी व्रत अवश्य पनि गर्नै पर्ने गर्नुपर्दछ। हे राजेन्द्र, जया एकादशीको व्रत र ब्रह्महत्या जस्तो पापको पनि नाश गरिदिन्छ। युधिष्ठिरले जसले जया एकादशीको व्रत गर्यो उसले सबै प्रकारका दान गर्यो र सबै प्रकारका यज्ञ गर्यो भन्ने ठान। जसले जयाको व्रत गर्यो उसले सबै तीर्थहरूमा नुहायो भन्ने सम्झे हुन्छ। त्यसकारण जो जन श्रद्धापूर्वक भक्ति गरेर जया एकादशीको व्रत गर्दछ त्यस्तो जन करोडौँ वर्षसम्म पनि वैकुण्ठमा ढुक्कसँग रमाइरहन्छ। अनि हे राजन, यो कथा पढ्नेले वा सुन्नेले पनि अग्निष्टोम यज्ञ गरेको फल मिल्दछ। इति श्री भविष्योक्त पुराणे श्री कृष्णार्जुन संवादे माघ शुक्ल एकादशी जया महात्म्यं समाप्तम्। उक्त पुष्पाञ्जली पुस्तकमा अर्पण गर्नुहोला र एकादशीको दिनमा चाहिँ व्रत भनेको सकेसम्म जल पनि नखाएर गर्नुहोला। एकादशीको व्रत चाहिँ 8 वर्षदेखि माथिकोले र 80 वर्षदेखि मुनिकोले गर्नै पर्ने हुन्छ। यदि जसले एकादशीको व्रत गर्दछ ऊ विष्णु लोकमै खुसी भएर रमाउन पाउँछ। यति भन्दै एकादशीको व्रत कथा यहीँ समाप्त गर्दछौँ। अर्की नयाँ एपिसोडमा नयाँ भिडियोका साथ हजुरहरू सामु मिल्ने नै छु। आजलाई जय शम्भो, राधे राधे। ओम नमो भगवते वासुदेवाय नमः।